होइन, धेरै मान्छे पनि होइन, हाम्रो लागि स्वदेशभन्दा अर्को कुनै ठाउँै छैन।
सर्वोच्च शिर विश्वका जहाँ म जन्मिए, म जे भए जसो भए नेपालकै भए। नमस्कार।
कान्तिपुर टेलिभिजनद्वारा प्रसारित मधुरिमा नेपालद्वारा निर्मित यस विशेष भाग भोलिका नेपालमा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन।
अब हामी हाम्रा कलाकारहरूको परिचय गरौँ न त मिथिला।
हुन्छ।
अझै नम्बर हो 1,
एक ल आफ्नो परिचय दिनु त बाबा।
नमस्ते, मेरो नाम मनिष वरुण सिंह हो। म कक्षा 4 केन्द्रीय विद्यालय मस्कोमा अध्ययनरत छु। म यहाँहरूको समक्ष नृत्य प्रस्तुत गर्नेछु। मेरो गीतको बोल छ shake it, shake it baby shake it.
नमस्ते, मेरो नाम जैन श्रेष्ठ हो। म 8 वर्षको हुँ। म 4 कक्षामा पढ्छु। मेरो स्कुलको नाम हो इन्टरनेसनल स्कुल अफ टुमारो। मेरो गीतको बोली छ गैरी खेतको। नमस्ते।
नम्बर 2, दोस्रो के नाम हो?
2 नम्बर,
पढ्ने हो।
एक क्लासमा पढ्नु। कति नम्बर हो? 3।
मेरो नाम कोमल शर्मा हो। म बोल्छ सुनको भाउ छ सुन्तला।
हाम्रो कार्यक्रमको एउटा नियम छ, अब स्वीकृति लिनुपर्छ निर्णायकसँग।
हामी सुरु गरौँ।
फेरि।
दर्शकको।
के खेल्ने होला त अब?
सरको नाम के हो?
सरको नाम मणिराज पोखरेल हो।
सरको नाम मणिराज पोखरेल हो।
घर चाहिँ कहाँ?
घर सर्लाही।
यहाँ एउटा प्रश्न यहाँलाई हामी गर्छौँ। यो प्रश्नको सही जवाब यहाँले दिनुभयो भने हामी केही यहाँलाई पुरस्कार दिनेछौँ। अब एकदम सजिलो प्रश्न छ, एकदमै सजिलो। बुद्ध जन्मेको ठाउँको नाम भनिदिनु पर्यो है।
लुम्बिनी जस्तो लाग्छ।
एकदम सही हो। मधुरिमा नेपाल कला केन्द्रद्वारा निर्मित एउटा हामीले एउटा यहाँ हामीसँग एउटा एल्बम छ अकबरी सुन। हामी उहाँलाई यो उपहार दिन चाहन्छौँ। बधाई पनि। एउटा हाम्रो बहुतै महत्त्वपूर्ण कार्यक्रम छ र त्यो कार्यक्रम सञ्चालन गर्नको निमित्त भोलिको नेपालहरू अब हामी दुई उद्घोषक अब हामी आउने भोलिको नेपाललाई सुम्पँदैछु र अब पालो आयो भोलिको नेपाल दुईजनालाई।
मधुरिमा नेपाल कला केन्द्रद्वारा निर्मित तथा कान्तिपुर टेलिभिजनद्वारा प्रसारित यो कार्यक्रम भोलिको नेपाल हेरिरहनु भएको सम्पूर्ण दर्शकवृन्दहरूमा म निजु श्रेष्ठ
र सजल श्रेष्ठ
हार्दिक स्वागत र अभिवादन गर्दछु।
गर्दछौँ। अब हामी कार्यक्रमको रमाइलो र रोचक चरणमा आएको चाहन्छौँ। त्यो हो सानो छेदा। यस चरणमा हामी हाम्रो प्रमुख अतिथिजीसँग रमाइलो कुराकानी गर्नेछौँ। तर आज हाम्रो प्रमुख अतिथि को हुनुहुन्छ?
आजको हाम्रा प्रमुख अतिथिजी हुनुहुन्छ नारी निकुञ्जका अध्यक्ष रसियाका डाक्टर समता प्रसाद महतोज्यू। उहाँलाई जोरदार तालीका साथ यस मञ्चमा स्वागत गरौँ। नमस्ते।
नमस्ते। सर्वप्रथम यस कार्यक्रममा यहाँ स्वागत छ।
धन्यवाद। हजुरले नारी निकुञ्ज खोल्ने सोच कहाँबाट पाउनुभयो त?
म पहिलोचोटि 2003 मा मस्कोमा आएको थिएँ अनि एउटा पार्टीमा गएँ, त्यहाँ धेरै महिलाहरू हुनुहुन्थ्यो अनि उहाँहरू एकअर्काले कोही पनि चिन्नुहुन्थेन। अनि त्यो बेलामा म एकजनाले चिन्थेँ, रञ्जना उदासजी हुनुहुन्थ्यो। अनि उहाँसँग कुराकानी भयो अनि त्यो बेलामा हामीले विचार गरे हामी किन एउटा सङ्गठन हामी खोलौँ कि, किनकि मेरो मान्ना छ महिलाहरू सङ्गठित भएर पुरुषहरू आफै सङ्गठित भइहाल्छ अनि पछि बच्चाहरू पनि सङ्गठित भइहाल्छ।
हजुर किन मस्कोमा नेपाली स्कुल खोल्नुभएको?
ओ, धेरै राम्रो क्वेसन हो त्यो। यो स्कुल खोल्नको पछि धेरै ठुलो उद्देश्य छ। तपाईँहरू आफ्नो भाषा, त्यो नेपाली भाषा राम्रोसँग बोल्न सकोस् अनि गाउँमा गएर आफ्नो हजुरबुवासँग, आफ्नो हजुरआमासँग आफ्नो मनको कुरा गर्न सकोस्, उहाँहरू तपाईँले कुरा आफ्नो मनको कुरा गर्न सक्नुहोस् र तपाईँ केही यहाँ दूर देशमा बसेर केही प्रब्लम भएर आफ्नो देशमा गएर सजिलोसँग बस्नुहोस्, त्यसको लागि हामी नेपाली स्कुल खोलेको। जसरी त अहिले एलेना सिग्देललाई हेरेको थियो, उहाँको हजुरआमालाई पनि मन गर्छ कि म आफ्नो नाति नातिनीसँग कुरा गरोस्, तर उहाँ बोल्न सक्नुहोस् न। त्यसकै लागि हामी स्कुल खोलेछ कि यहाँ जो रसियामा बसेको जो श्रीमानहरू नेपाली हुनुहुन्छ अनि रसियन श्रीमती हुनुहुन्छ, उहाँहरूको बच्चा हुनुहुन्छ, उहाँ आउनुहोस् स्कुलमा र भाषा सिक्नुहोस् अनि र आफ्नो सगे सम्बन्धीसँग पनि आफ्नो भावना व्यक्त गर्न सकोस्, त्यही उद्देश्य लिएर हामी स्कुल खोलेका छौँ।
हजुर सानो छँदा बिर्सिन नसक्ने घटनाहरूमध्ये कुनै एउटा घटना हामीलाई बताइदिनु हुन सक्छ कि?
घटना त धेरै छ, तर एउटा कुरा म सेयर गर्न चाहन्छु। हामी सानो थिएँ, म र मेरो बहिनी, अनि मेरो बुवा पेपर पढ्दै हुनुहुन्थ्यो अनि पेपर पढ्दा पढ्दा उहाँले केही पैसा छोडेर त्यहाँ पेपरमाथि पैसा छोडिदिनु भयो अनि मेरो बहिनीले भन्छ, आऊ एउटा एउटा हामी पैसा उठाउँ त्यहाँबाट, हामीले थाहा थिएन कति पैसा हो त्यो, अनि हामी पैसा उठाउँ अनि जाउँ केही किन्नको लागि। मैले एउटा उठाएँ, मैले उसले भनेको म दुईवटा उठाउँछु, मैले भने म पनि दुईवटा उठाउँछु। अनि हामी गएँ बजारमा अनि मिठाई के भगवान्जीले हनुमानजीले चढाउने एउटा प्रसाद हुन्छ, हामी त्यो किनेर अनि खाँदा गयौँ।
खानको लागि त्यो हाम्रो मन्दिर छ, त्यहाँ हामी मन्दिर गएँ, प्रसाद चढाएँ अनि खाएँ। अनि त्यो बेलामा फेरि आउँदा आउँदा बाटोमा त्यो दुईजना बच्चाहरू थिए, उनीहरूले चप्पल लगाएको थिएन, हामीले आफ्नो चप्पल पनि उसलाई दिइदिएँ। अनि फेरि घरमा फर्क्दाखेरि चाहिँ हेरे त बुवाले डन्डा लिएर स्केल लिएर बस्नु भएको थियो। अनि पैसा कति पैसा थियो हामीले थाहा छैन, अहिलेसम्म धेरै पैसा होला कि त्यो पैसाले पापा बुवाले मेरो त्यो फर्स्ट टाइम पिटेको मलाई याद छ। त्यो कहिले पनि पैसा
हजुर, किन यसरी क्षेत्रमा लाग्नुभएको?
यो त सोच्नुपर्छ। हामीसँग भगवान्ले धेरै समय दिनुभएछ, शक्ति पनि दिनुभएछ, दुईटा बुद्धि पनि दिनुभएछ। त्यसले त्यो बर्बाद नजाओस् कि हामीले उसको सदुपयोग गर्नको लागि त्यो यो क्षेत्रमा लागेको छु।
हजुर, यहाँसम्म आइ हामीसँग अलिकति भए पनि कुराकानी गरेर हामी जस्तो भोलिको नेपाललाई जुन प्रेरणा र स्नेह प्रदान गर्नुभयो त्यसको लागि हामी सम्पूर्ण कार्यक्रम तर्फबाट आभार व्यक्त गर्दछौँ।
र अब पुनः आफ्नो स्थान घरबाट गरिदिन हार्दिक अनुरोध गर्दछौँ।
जस्तो विशिष्ट व्यक्तिहरूसँग कुराकानी गर्दै समय कतिखेर बित्यो थाहै भएन, तर के गर्ने, छुट्टिनु त पर्छ होइन र सजन?
पक्कै पनि छु, तर छुट्टीभन्दा पहिले मधुरिमा नेपाल कला केन्द्र र कान्तिपुर टेलिभिजनले हामीलाई यस्तो अवसर प्रदान गरेकोमा कृतज्ञता ज्ञापन गर्दै यहाँहरूसित म आशा श्रेष्ठ
रमणीजी श्रेष्ठ
बिदा लिन चाहन्छु। धन्यवाद, नमस्ते।
नेपाल त बिर्सनु भएको छैन भन्ने हामीलाई लाग्छ कहिलेकाहीँ। यो अङ्ग्रेजी पढेर यहाँ रसिया पढेर तैपनि मलाई लाग्छ नेपाली पक्कै पनि थाहा होला र हामी त्यो अपेक्षा पनि गर्छौँ र हामी ज्ञानको थैली एउटा खेलमा हामी खेल्न जान्छौँ।
नम्बर 6, 6, 6,
कति नम्बर हो? यस प्रकार छ, नेपालको सबैभन्दा ठुलो ताल कुन हो? राणा ताल। एकदमै सही हो, एकदमै सही हो। हाम्रो म्याडमजीले सही भन्नुभएको छ।
2,
नम्बर 2, विश्वको सर्वोच्च शिखर सगरमाथा कुन देशमा पर्दछ?
यसको सही उत्तर हो एउटा सुन्दर देश नेपालमा।
नम्बर 3, नम्बर तेस्रो प्रश्न छ, नेपालको सबैभन्दा लामो नदी कुन हो?
नेपालको सबैभन्दा लामो नदी कर्णाली हो।
हो, कर्णा।
नम्बर 5। अब प्रश्न राम्ररी सुन्ने, नेपालको राष्ट्रिय पन्छी कुन हो?
डाँफे।
डाँफे। डाँफे हो, एकदम सही उत्तर हो। चारैजना कलाकारहरूलाई, चारैजना भोलिको नेपाललाई हामी बधाई दिन चाहन्छौँ। आदरणीय दर्शकवृन्द, हामी विद्यालय लोकनाच अन्तर्गत आज मस्कोमा बसेका नेपाली केटाकेटीहरूको हामी गीत सुन्छौँ।
धेरै धेरै धन्यवाद।
हाम्रो निर्णायकज्यू र प्रमुख अतिथिज्यूलाई मञ्चमा आइदिनु हुन अनुरोध गर्दछु।
अब पालो आएको छ, को बच्चा उत्कृष्ट भयो होला त? अब हामी निर्णायकज्यूलाई र प्रमुख अतिथिलाई
र त्यसै गरी सहभागी हाम्रा भाइ बहिनीहरू पनि यहाँ आइदिनु हुन अनुरोध गर्दछु।
र उहाँले सुरु गर्नुभन्दा अगाडि म ती सातवटा पुरस्कार प्रदान गरिदिन हुन म सर्वप्रथम नेपाल रुस वाणिज्य सङ्घको उपाध्यक्ष र एनआरएन समन्वय अन्तर्राष्ट्रिय समन्वय समितिको सदस्य जीवा लामिछानेज्यूलाई म यहाँ आइदिन हुन अनुरोध गर्दछु। र त्यसै गरी नेपालको कार्यवाहक राजदूत जीवन श्रेष्ठज्यूलाई पनि म अनुरोध गर्छु। र त्यसै गरी जसले यहाँ 10 वर्षदेखि प्राध्यापन रसियामा आएर प्राध्यापन गरिराख्नु भएको छ, वास्तविक उहाँ हाम्रो लागि ठुलो, उहाँ हामी कदर गर्न पनि चाहन्छौँ। उहाँ एउटा यस्तो नेपालबाट यहाँ आएर प्राध्यापन क्षेत्रमा लाग्नु भएको छ, डाक्टर सूर्य पौडेलज्यू, म उहाँलाई पनि आइदिनु हुन विनम्र अनुरोध गर्दछु। र सर्वप्रथम म जीवा लामिछानेज्यूलाई नाम भन्नुहोस् तपाईँले।
मनिष सिंह,
कङ्ग्रेचुलेसन, बधाई छ
कोमल शर्मा,
कोमल शर्मा। ताली
अलिना सिगदेल। अब हाम्रो सबभन्दा एक्सलेन्ट पर्फर्मर जैनु श्रेष्ठ।
ताली, बधाई छ, धेरै धेरै बधाई छ हाम्रा आजको उत्कृष्ट जैनु श्रेष्ठज्यूलाई र सबैलाई पनि। र यसै गरी अब नेपाली संस्कृतिलाई, नेपाली भाषालाई र नेपाल बाहिर आएर पनि उहाँले जुन वास्तविक यो सेवा गर्नुभएको छ, त्यसको लागि मधुरिमाको तर्फबाट हाम्रा सानो नानीले खदा ल्याएर सम्मान गर्नुहुनेछ। यो र यदि तपाईँहरूलाई केही हामीसँग र तपाईँको बालबच्चाहरूलाई यदि छोराछोरीलाई यदि तपाईँ यस कार्यक्रममा भाग लिन खोज्न चाहनुहुन्छ भनेदेखि हाम्रो ठेगाना छ madhurima_nepal_nepal@hotmail.com र हाम्रो फोन नम्बर हो 423 99 23।
धन्यवाद।
अकबरी सुनलाई नि हजुर कल्सी लाउनु पर्दैन, अकबरी सुनलाई नि हजुर कल्सी लाउनु पर्दैन, गरिब मान्छेलाई ढाँटी खानु पर्दैन हजुर,